रविजीको विषयमा पोलिटिकल डिफेन्स गर्ने भन्दा पनि उहाँकै पार्टीको प्रवक्ता छन्, उहाँकै पार्टीका वरिष्ठ नेता छन्, तिनले गरून्। एज अ अब्जर्भर अर्थात् स्वतन्त्र पर्यवेक्षकको रूपमा र नेकपा एमालेको आँखाबाट एउटा कोलिएसन पार्टनरको बारेमा भनेका कुराहरूको विषयमा मेरो ध्यान आकर्षण भयो। हृदयराम थामीज्यू, चिया खान आउँदा तपाईँसँग कैयौँ कुराहरू भएको थिए। तपाईँ पुरानो सांसद पनि हो। Putin Democratic People's Republic of Korea, DPRK कोरियामा जानु अर्को फेरि स्ट्राटेजिक कुरो छ। मुस्लिम वर्ल्डसँग त चाइनिज रसियनहरूको कति राम्रो सम्बन्ध बनेको छ यसको हिसाबै छैन। डोनाल्ड ट्रम्पले त्यतिखेर भनेकै थिए त, अमेरिकालाई युद्ध चाहिएको छैन, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन काम छैन, हामी युद्ध प्रेमी होइनौँ, हामी शान्तिको पक्षमा खबरदारी गर्ने हौँ भने नि। पहिला कोरियासँग टग अफ वार प्रशस्त गरे, पछि सम्झौताकै चरणमा पुगे। इरानको बुसेर भट्टी पछि पनि त्यो प्रकरणमा युद्धै गर्न सुझाएको थियो सिआइएले। मोहम्मद अहमदिनेजादको पालादेखि नै इरान तयार भएर बसेको फर्ममै थियो। रसियन चाइनिजहरूसँग एक खालको नेगोसिएसन भएको थियो। स्विस क्यानलको राष्ट्रियकरण गर्ने कुरामा पनि त्यतिखेर द्वन्द्व हुन खोज्दा इरानले त त्यतिखेर मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको नि त, मध्यपूर्वको शान्तिको कुञ्जी हो भनेर त्यतिखेर रिचर्ड निक्सनले प्रशंसा गरेको छ इरानलाई। त्यो सद्दाम हुसेनले पनि कुरा बुझे, त्यसपछि आयतुल्ला अली खुमेनीले पनि बुझेर प्याचअप गरेको। 1962को इतिहास नयाँ तरिकाले ब्युतिने त होइन। फरक के छ भने 1962मा रसियाको शासक थिए सम्भवतः भारिसिलोभ, यता शासक थिए जोन एफ केनेडी। त्यतिखेरको भू राजनैतिक परिस्थिति अलिक फरक थियो। अहिले स्मार्ट जेनेरेसन आएको छ। तर एउटा कुरो चाहिँ जिउका त्युँ छ, त्यो भनेको अमेरिका र रसियाको हृदयमा बलिरहेको बदलाको आगो। क्युबाको शासक अहिले भलै फिडेल क्यास्ट्रो छैनन्, तर पनि बुद्धिमान शासकले त्यहाँ शासन गर्छन्। र "Victory has thousand father but defeat is always orphan" भन्ने जोन एफ केनेडी मारिनुको पछाडिको एउटा अद्भुत रहस्य के मानिन्छ भने सिआइएले युद्ध चाहे, उनले युद्ध गरेनन्। चाहे त्यो प्रक्सी वार नै सही, जस्तो प्यालेस्टाइन युद्धमा उसलाई नाफा भयो नि त। उसले संसारभरि जति युद्ध हुन्छ त्यति आफ्नो अर्थतन्त्र र आफ्नो सम्प्रभु सत्ता र ग्लोबल पावर बढाउन पाउँछ। युद्ध भएन भने उसको अन्तर्राष्ट्रिय हेजिमनी पनि चल्दैन। अहिले ऊ छटपटाएको कारण संसारमा युद्धहरू नष्ट हुँदै गयो। चाइनाले तालिबानसँग प्याचअप गरेर युद्धै समाप्त गरिदियो। पर्ल हार्बर काण्डपछि लिटिल बोय र फ्याटम्यान नामक दुईवटा बम हिरोसिमा नागासाकीमा खसाल्यो अमेरिकाले। सेकेन्ड वर्ल्ड वारको एउटा प्रमुख कारण मध्ये एउटा त्यो थियो। पछि जापानले सरेन्डर गरेर अमेरिकासँग सम्बन्ध बनाएर अगाडि बढ्यो। सोभियत युनियन हुँदैदेखि क्युबासँग एउटा स्ट्राटेजिक एलायन्स बनाएको छ उसको। क्युबामाथिको अट्याकलाई रुस चीनले आफूमाथिको अट्याक सम्झेर कडा प्रतिकार गर्छन्। इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल सहितको स्ट्राटेजिक मुभ छ रसियाको। युक्रेन मामिला पेचिलो बन्दै जाँदा अमेरिकामा निकै तनाव भयो। अमेरिकन राष्ट्रपति युद्धको पक्षमा थिएनन् पहिला। जो बाइडेन चाहिँ युद्ध गर्ने कि भन्नेसम्म पुग्या हो, तर त्यहाँबाट पनि उनी बहादुरीपूर्वक रिट्रिट भए। हेनरी किसिन्जर, जसले अन चाइना वर्ल्ड अर्डर जस्तो विश्वप्रसिद्ध किताब लेखेका छन्, संसारकै मेटरनिक पछिको बुद्धिमान डिप्लोमेट मानिन्छ, माओ सेतुङले समेत कदर गरेको र पिङपङ डिप्लोमेसीमा सबभन्दा राम्रो भूमिका खेलेको। बाराक ओबामा राष्ट्रपति थिए, त्यतिखेर व्हाइट हाउस उत्तेजित थियो र रेसेप तैयब एर्दोगान भर्खर राष्ट्रपतिमा निर्वाचित भएका थिए र अमेरिकी विमानलाई टर्कीको आकाशबाटै रसियाले खसालिदियो भन्ने उसको गम्भीर आशंका थियो। उनले युद्ध गर्ने कुरा सिएनएनमा प्रसारित हुन थाल्यो, अखबारको हेडलाइन बन्यो। व्हाइट हाउसको सल्लाहकार सायद जोन बोल्टनले होला एउटा कुरा सुझाए, तपाईँ अत्यन्तै परिपक्व र हेनरी किसिन्जरसँग बातचित गर्नुहोस् भनेपछि किसिन्जर कस्तो भने कुनै पनि राष्ट्रपतिलाई भेट्न उनी हत्तपत्त व्हाइट हाउस जाँदैनन्। रसियनहरू वारलर्ड छन्, वारमोङ्गर छन्। जसरी जर्मनीले द्वितीय विश्वयुद्धपछि संसारको सबभन्दा शक्तिशाली साम्राज्यको औकात गुमायो, त्यसै गरी फर्स्ट वर्ल्ड वारले पहिला बर्बाद बनायो, कहिल्यै सूर्य नअस्ताउने बेलायतलाई। सेकेन्ड वर्ल्ड वारले जर्मनीलाई बर्बाद बनायो। अब हामी अहिले आबाद भएका छौँ। रसियासँग युद्ध भनेको तृतीय विश्वयुद्धको आमन्त्रण हो। त्यो हुने बित्तिकै हाम्रो साम्राज्य सिद्धिन्छ, पृथ्वी नै खरानी हुन सक्छ, त्यसकारण यता नजाउँ भनेपछि ओबामा अलिक बुद्धिमान थिए, रियासनल थिए, उनी बहादुरीपूर्वक पछाडि हटे। अब अहिले मनस्थिति पुटिनको के देखिन्छ भने धेरै भयो, अमेरिका संसारको ग्लोबल पुलिसिङ गरिरहेछ, यसको अति नै भयो, यसलाई पाठ पढाउनु पर्छ भनेर पुटिन संसारको बेताज बादशाह बन्न चाहन्छन्। अब बेताज बादशाह बन्ने भने त युद्धबाट रहेछ। हेर्नुहोस्, हामीले शान्ति भन्छौँ, शान्तिबाट बुद्ध बन्न सकिँदो रहेछ।
नेपोलियन बोनापार्ट वा हिटलर बन्न सकिँदैन, पुटिन बन्न सकिँदैन। पुटिनलाई मैले हिटलरसँग तुलना गरे होइन। अहिले अमेरिकी राष्ट्रपति बन्ने सपना भन्दा पनि संसारका शासकले कि सी जिनपिङ जस्तो बन्ने कि पुटिन जस्तो बन्ने भन्छन् रे क्या। सर्वशक्तिमान, अमेरिकामा त जति शक्तिमान भए पनि 8 वर्षसम्म जनताले कहिले नआउने गरी बाई बाई गर्छन् नि त शासकलाई। तर रुसको राष्ट्रपति पनि अब आजीवन होलान् जस्तो छन्, जितेको जितै, जितेको जितै, कन्स्टिट्युसन पनि एमेन्डमेन्ट भयो। चीनमा पनि त्यस्तै अवस्था छ। भन्नासाथ चीन पनि एकदम क्वाइट डिप्लोमेसी अन्तर्गत फुकी फुकी पाइला चालेको छ र चीनको सम्पूर्ण तागत अहिले समुद्र मुनि छ भनिन्छ। उसले सामुद्रिक आणविक अभ्यास यसरी गरेको छ, सैन्य अभ्यास, जुन कुरो भूमिगत छ भनिन्छ क्या।